के को थुक्पा हो दाइ हो?
यो मैदाको हजुर,
मैदाको होइन, भेज हो कि मासु?
बेसन हो, ए भेज हो, भेज।
भेज। रित्तो बनेको बस्तीहरू, पसलहरू, होटेलहरू है, अनि टेबलहरू, खाना खाने टेबलहरू, खाना पकाउने चुलाहरू, अक्करको भिर त्रिवेणी बाटो क्षेत्रमा भेटिएको छोडिएको घरहरू, बाटो सुनसान बनेपछि रित्तिएको बस्तीहरू देखाउँदैछु म तपाईँहरूलाई। ठुलो दोकान हो, त्यति बेलाको चल्ने दोकान, ठुलो दोकानहरू हो यो। आमामामा, अकरको भिर हो।
भने कि एक धर्नीमा ठ्याक्कै हुन्छ।
कति किलो हो दाइ? खाना तयार भयो दाइ?
हजुर भाइ,
लु ठिक छ।
सब्जी पस्किँदै।
ओ my God, टर्निङमा चाहिँ। साथीहरू नमस्ते, भिडियोमा स्वागत छ। उदयपुर जिल्ला बेलका नगरपालिकाको कोठुबाट आज चाहिँ हामी यात्रामा निस्किन लागेको छौँ। आजको हाम्रो यात्रा भनेको बराह क्षेत्र मन्दिरको दर्शन गरेर अक्करको भिर हुँदै त्रिवेणीबाट सिम्लेतिरको हुनेछ। हाम्रो यात्रा सुरु हुन लागेको छ कोठुमा रहेको यालाखोम रेस्ट्रोबाट। तपाईँहरूले विभिन्न स्वदेशी विदेशी खानाको स्वादको लागि यालाखोम रेस्ट्रोलाई सम्झिन सक्नुहुनेछ। यहाँ चाहिँ खुल्ला पार्किङ, ठुलो एरिया भएको हुनाले विभिन्न समारोह कार्यक्रमहरू पनि तपाईँले आयोजना गर्न सक्नुहुनेछ। हाम्रो यात्रा अब सुरु हुन्छ बराह क्षेत्रतिर। नगर नै घुरघुर। गुप्तेश्वर पर्वत, गुप्त बराह क्षेत्र आरम्भ। हामी बराह क्षेत्र मन्दिरको बजार क्षेत्रमा प्रवेश गर्दैछौँ। यहाँ तपाईँहरूले फुल प्रसादहरू बिक्रीको लागि राखिएको देख्न सक्नुहुन्छ। हामी गेटबाट भित्र प्रवेश गऱ्यौँ। बराह क्षेत्र धाम, हामी बराह क्षेत्र धाम प्रवेश गर्दैछौँ यो बजार क्षेत्रबाट। यहाँ अगाडि नजिकै अगाडि रहेको छ बराह क्षेत्र धाम। तपाईँहरूले देख्न सक्नुहुन्छ धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र। हामी यहाँ अब बाइक पार्क गरेर मन्दिर क्षेत्रभित्र प्रवेश गर्दैछौँ। ल जय बजरङ्ग बली। उचाले इजी उचाले त दुई। ल ल भयो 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 भयो, त्योभन्दा माथितिर चाबी छ। अब नमस्ते गर। ल ल ल, हामी बराह क्षेत्र धामको दर्शन गरेर आयौँ अनि यहाँ खाजा खानुलाई पसेको छौँ। यहाँ तपाईँहरूले बाइकहरू ल्याउनु भएको छ भने पार्क गर्न पनि मिल्छ, बाइकहरू राख्ने, पार्क गर्ने। अनि यहाँ चाहिँ विशेष गरी चाहिँ थुक्पा पाउँछ है दाइ। के को थुक्पा हो दाइ हो?
यो मैदाको हजुर, बेसन हो, ए भेज हो, भेज, मासु चल्दैन।
मैदाको होइन, भेज हो कि मासु? भेज हो। यहाँ मासु चल्दैन यो एरियामा, भेज मात्रै चल्छ है।
हजुर
दाइले मैदाको भेज थुक्पा बनाउँदै हुनुहुन्छ होइन। अनि सुप चाहिँ गेडागुडीको है।
हजुर।
टोलीले गेम कहाँ गेम थुक्पा दाब्दै हुनुहुन्छ। अब हामी खाएर फटाफट अगाडि गइहाल्छौँ। यो चाहिँ हामीलाई बाटोमा खाजा चाउचाउ पानी। यहाँ चाहिँ ठ्याक्कै बराह क्षेत्र मन्दिरबाट अगाडि बढ्नु बित्तिकै पुल रहेको छ। डर लाग्यो? केही हुन्न, केही हुन्न, केही हुन्न, केही हुन्न, केही हुन्न, डर आएन नि। ल के लेखेको छ नि धारमा? राधे राधे। अनि आजको हाम्रो टोलीमा छौँ यी पछु हाम्रो प्रिन्स काका हुनुहुन्छ, पछाडि बन्टु र ब्रो हुनुहुन्छ, अनि अगाडि चाहिँ हाम्रो बोस हुनुहुन्छ। ल हो, एक नम्बर बोस है।
एक नम्बर, एक नम्बर।
यो बराह क्षेत्र धाम जाने बाटोको पुलमा चाहिँ यसरी यहाँ चाहिँ कसको कट्टु सुकाइएको छ, यतापट्टि धाम छ।
घाम लागेको बेला सुकाउने त हो।
बाटोको अनि छेउछेउमा पाइने होटलहरू चाहिँ यस्तो डिजाइनको हुन्छ कि यतातिर पहिल्यैबाट पुरै खुल्ला हावा आउने, नदीको हावा आउने, खुल्ला धेरै मान्छे अटाउने खालको होइन, सुत्ने पनि यस्तैमा हो, यस्तो टाइपको हुन्छ। अब सुरु भयो साँघुरो बाटो। खतरा दियो त केटाले, टोपी नलागे गरेको।
हजुर, अनि त्यहाँदेखि त उसले मलाई भनिदिनु कि भनिदिनु भन्छ, अनि त्यहाँदेखि मैले तपाईँलाई यसो जानकारी गराएको नि। हजुर हजुर।
व्यावसायिक हिसाबले पहिला यहाँ होटेलहरू नै थिएको हो। टेबलहरू देख्न सक्नुहुन्छ, बिसाउने ठाउँहरू, डाक्टरहरूले परदेशीहरूले यहाँ खाना बनाएर खाने, यतैतिर सुत्ने ठाउँहरू हो।
पहिला पहिला। अक्करको भिरको बाटो चाहिँ मैले जहाँसम्म बुझेसम्म पहिला हामी हाम्रोतिरबाट पनि यही बाटो हिँड्नुहुन्थ्यो। 3 दिन लाएर चतरा आइपुग्नुहुन्थ्यो भोजपुर खोटाङपट्टिबाट। जब हिले धनकुटा सडक खुल्यो त्यो पछि चाहिँ यहाँको बाटोमा मान्छे एकदमै कमी हिँड्न थाल्नुभयो, दक्षिण बेल्टको मान्छेहरू मात्रै हिँड्न थाल्नुभयो र अधेरी घाटको बाटो हिँड्न थाल्नुभयो धेरै मान्छेहरू। अधेरी घाट फलाटेको जुन अघिल्लो मैले भिडियोमा अघिल्लोचोटि प्रस्तुत गरेको थिएँ त्यो बाटो हिँड्न थाल्नुभयो। यहाँ आधी नै यात्रुहरू पैदल यात्रुहरू घट्नुभयो र पछिल्लो समयमा जब पहाडी लोकमार्गको चाहिँ एकदमै सञ्जाल विस्तार भएपछि भने यहाँको बाटो एक किसिमले ठप्प जस्तै भएको छ। त्यति बेलाको समयमा अक्करको भिरको बाटोको धेरै गीतहरू पनि बनेको थियो, कथाहरू हामीले पनि धेरै सुनेका छौँ, तपाईँहरूले पनि सुन्नुभएको होला। साँगुरो बाटो, च्यादरको भारी, छिराउनु गाह्रो हुने, ठुल्ठुलो ढाकरहरू छिराउनु गाह्रो हुने, कति मान्छेको चाहिँ भिरबाट खसेर मृत्यु भएको कथाहरू हामीले हाम्रै कानले सुनेका पनि छौँ, तपाईँहरूले पनि सुन्नुभएकै होला। त्यो युगले भोग्नुभएको, त्यो पुस्ताले हिँड्नुभएको बाटोको केही अंश देखाउने कोसिस गर्दैछु आजको भिडियोमा म तपाईँहरूलाई। बाटो चाहिँ एकदमै धराप छ, जोगिएर हिँड्नुपर्ने हुन्छ हामी। यति बेला बरा क्षेत्र नजिकैको अक्करको भिडमा हिँडिरहेका छौँ। हाम्रो पुर्खाहरूले दुःख कष्टको साथ हिँड्नुभएको बाटो अक्करको भिर, माथि ठुलो भिर, बिचमा साँगुरो बाटो, तलतिर ठाडो भिर, फेदोमा बग्छ अरुण नदी, खुट्टा चिप्ल्यो भने जिन्दगीको भर छैन। यही हो अक्करको भिरको वास्तविकता।
मुढा गिडेको सम्झना र सँगै हिँडेको।
बाटोमा बटुवाहरू हिँड्नु छोडेपछि छोडिएको घरहरू, रित्तो बनेको बस्तीहरू, पसलहरू, होटेलहरू है, अनि टेबलहरू, खाना खाने टेबलहरू, खाना पकाउने चुल्हाहरू, माथि सुत्ने सिलिङ हो, यतापट्टि पसलहरू, अक्करको भिर त्रिवेणी बाटो क्षेत्रमा भेटिएको छोडिएको घरहरू, बाटो सुनसान बनेपछि रित्तिएको बस्तीहरू देखाउँदैछु म तपाईँहरूलाई। ठुलो दोकान हो, त्यति बेलाको चल्ने दोकान, ठुलो दोकानहरू हो यो दोकानहरू। माथि लाइनै सुत्ने सिलिङमा, माथिल्लो तल्लामा, तल परदेशीहरू ढाकर बिछाउने ठाउँ, झोला बिछाउने ठाउँ, अनि खाना बनाएर खाने चुल्हाहरू, परतिर पसलहरू होइन, किचनहरू, पसलको घरको भग्नावशेष, एक किसिमले बैराग लाग्ने खालको दृश्य हो यो। परिवर्तन प्रकृतिको नियम हो, परिवर्तन हुन्छ नै, तर कतिपय परिवर्तनले अलिकति मनमा यादहरू जगाउँछ, मनलाई अलिकति अमिलो चाहिँ गराउँछ नै, तर परिवर्तन यथार्थ हो, हामीले स्वीकार्नुपर्छ।
आमामामा अकरको भिरो।
टाङ्केरा हो, टाङ्केरा हो काका यो? ए टाङ्केरामा एउटा घर रहेछ अहिले पनि। यहाँ चाहिँ मान्छे बस्नुहुन्छ जस्तो छ। बिसाउन एकछिन मान्छे हुनुहुन्छ भने त। ए हुनुहुन्छ, ए मान्छे हुनुहुन्छ यहाँ? मान्छे हुनुहुन्छ जस्तो है यहाँ चाहिँ। यहाँ अर्को घर पनि रहेछ नि। ए यहाँ मान्छे हुनुहुन्छ। ए गाउँमै रहेछ नि मान्छे। कोही हुनुहुन्छ दिदी? कोही हुनुहुन्न? कुखुरा छ।
दाजु, त्यो के के खानुहरू पाइन्छ पल्लोमा?
के ठाउँ हो दाजु यो?
टाङ्केर
के ठाउँ भन्नुभयो दाजु?
टाङ्केर भन्छु नि त।
टाङ्केरै हो? ए हस् हजुर हस्। टाङ्केरामा आइपुगेको छौँ हामी। यहाँ चाहिँ दुई चारवटा घरहरू बस्ती हुनुहुँदो रहेछ। दोकान छ अरे यहाँ पल्लो घरमा। हामी गफसफ गर्छौँ एकछिन। शुद्ध पिउने पानी रहेछ नि त यहाँ।
हेर्नुहोस्, एउटा धारा धारा
स्टेप स्टेप छ धारा, एउटा धारा, दोस्रो स्टेप, तेस्रो स्टेप। ल टाङ्केरा दोकान घर हो त्यहाँ पर। Yes yes, mini village absolutely. धेरै जसो घरहरू चाहिँ छोडिएकै छ है। यहाँ पनि छोडिएको बाख्रा बस्तु रहेछ। तर यो छोडिएका घरहरू सबै एक समयका दोकानहरू, होटेलहरू हुन्। यो खोलापारी चाहिँ पसल छ भन्दै हुनुहुन्थ्यो। हेरौँ है त कस्तो खालको पसल रहेछ, मान्छेहरू केसोको कसो गर्दै हुनुहुन्छ। बेसी
ए हो नि, अब किराँतीको घरमा कस्तो हुँदैन त हौ?
सही कुरा गर्नुभयो दाजु।
हामी भनेको किराँती हो।
हजुर दाजु हजुर, हामी चतराबाट, हाम्रो घर चाहिँ भोजपुर हो अहिले।
कहाँबाट आउनुभयो तपाईँहरू?
हजुर ट्याम्के मयुङ गाउँपालिका छ। हजुर हजुर। अनि यहाँ छ बिसाउनु लागेको है दाइ। हस् ल, टाङ्केरै बोल्छ है यहाँ। ल हस् हजुर हस्। टाङ्केरामा दोकान छ अहिले पनि।
यता त भाषै बोल्नुहुन्छ होला कि बोल्नुहुन्न तपाईँहरू? भाषा उम्माक भन्नुहुन्छ कि वात्सन भन्नुहुन्छ? वात्सन भन्नु सानो यहाँ त
होला।
टाङ्केरा तपाईँको घर हो दाजु? दाजु भाइ के हुनुहुन्छ? अनि के छ अहिले मान्छे कति हिँड्नुहुन्छ यो बाटो?
ठिक ठिक अब धेरै बोटले लगिहाल्छन् गाडीले।
थोरै हिँड्नुहुन्छ
निगार छ, निगार उन्नी
है। ल हामी चाहिँ पुरानो बाटो अन्तर्गत अर्को भिरको बाटो अन्तर्गत बरा क्षेत्रबाट सिमले जाने बाटोको बिचको ठाउँमा टाङ्केरा भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँनिर चाहिँ दुई चारवटा घरहरू अझै पनि मान्छे बस्नु हुँदो रहेछ। यसो हल्का खानेकुराहरू पाउने रहेछ, बिसाएर तिर्खा मार्दैछौँ।
भने कि एक धर्नीमा ठ्याक्कै हुन्छ।
ओको उ केजी
के चाहिँ गाडी किलो
8 केजी
लोकल डग हो।
थोरै थोरै बढी छ
कति किलो हो दाइ?
पाउ जति
कति ठहरियो दाइ?
एक धर्नी
कति ठहरियो त?
2 किलो 3 पाउ।
3 पाउ
ए
2 किलो 3 पाउ।
म भन्दैछु नि।
अहिले ठ्याक्कै 12 बजेर 52 मिनट गइसकेको छ। त्यही भएर हामी टाङ्केरामै खाना खाएर चाहिँ अब अगाडि जाने सल्लाह भयो। दोकान टाङ्केरामा पाउने भनेको छोटो एक्सट्रिम गोर्खा स्ट्रङ ड्यु होइन, यस्तै खात्रा खुत्रुक ड्यु चाहिँ म्याक्सिमम्, अनि बिस्कुटहरू यस्तो छ। यहाँ चाहिँ जम्मा जम्मी दुईवटा घर देखिरहेछ अहिले है। खाना तयार हुँदैछ हाम्रो है दाइ?
तयार हुनेछ ए भाइ खाना एकछिन पर्खिनु होला।
हजुर हुन्छ हस् दाइ हस्। सेती दोभाना सेती दोभाना सेती दोभाना सेती दोभाना यतिकै जान्छ क्या हो बैस जोभाना। हाम्रो काका स्वयंले चाहिँ कुकिङ गर्नु लाग्नु भएको छ यहाँ।
यो चाहिँ ए लोकल कुखुरा,
लोकल कुखुरा कुन स्टाइलको बन्दैछ काका आज?
यो चाहिँ टक्क अर्ग्यानिक गाउँको सर्लङ्ग झोल भएको, अन्तदेखि आफै बनाएर खाने।
हजुर
यहाँ हाम्रो निसाको घर रहेछ।
हजुर,
निसा भनेको चाहिँ हाम्रो राई भाषामा भाइ भनेको हो, भाइको घर रहेछ। अनि हामी चाहिँ टक्क टाङ्केरामा यहाँ टक्क अब बनाएर आमामामा दामी खाने हो नि त, दामी
सेल्फ होइन खाइसकिन्छ?
ए सकिन्छ, अलिअलि उमा निकाल्ने हो नि त यो भुटुवा।
ए तितेमै राख्नु न अलिकति भराइलाई।
भुटुवा होइन, तितेमा त छ नि त्यत्रो छोरो।
ए हो, ल भराइ तिते यो चाहिँ फेरि बोकेर लगेर बनाउने रे उहाँ।
तिते हुन्छ नि।
ल ठिक छ, खाना तयार भयो दाइ?
हजुर भाइ,
ल ठिक छ,
भतिजो उहाँ चाहिँ कहिलेकाहीँ ऊ चतरा त्यो
सब्जी पस्किँदैछु, हाम्रो लोकल
हजुर
पारी जानुभयो भने
सब्जी।
ठिक छ दाइ, हस्
यालाखुम भन्ने रेस्टुरेन्टको मालिक मेरो छोरो। हजुर
भोक लागिसक्यो तपाईँहरू पनि होला, अघि आउनुभयो।
ठिक छ दाइ। अहिले अब ठ्याक्कै 3 बजेछ।
मेरो छोरो भतिजो हो।
3 बजे।
उनी
देख्नु बित्तिकै ढाल्नु मन लागिहाल्यो, बसिहाल्यो।
आवेशमा आइहालिस् बिरोसी
जिरे हो, त्यो जिरेको दाजु हो।
जिरे खोर्सानी।
सानो रहेछ।
मेरो काकाको बनायो खतरा छ।
फेरि मेरो कुकिङ है भतिजी, मेरो कुकिङ है यो चाहिँ।
अनि चाख्ने दिनु भएन होइन?
अब होइन, मैले त्यहाँ भनेको छु भतिजी औ भाइलाई, निसालाई।
ए चाख्ने नदिए अब मेरो कुकिङ अब कस्तो कस्तो है, अपुरो जस्तो मेरो कुकिङ है भन्दै कम्तीमा आफ्नो चाहिँ खाइयो भने त अब सुन्ने मान्छेलाई त त्यो है।
ए लु
लु दाइहरू है, ल ल खाना खाइयो अब। हजुर हजुर लाग्यो लाग्यो।
हुन्छ
लु अब हामी खाना खाइकन यहाँबाट लाग्दैछौँ त्रिवेणीतिर। त्रिवेणी भन्ने स्थान यतापट्टि चाहिँ धनकुटा, यता भोजपुर, यता चाहिँ उदयपुर। हामी तमुरको पुलमाथि छौँ, त्रिवेणीमा तमुरको पुल। यसरी हल्लिने रहेछ त हौ, कति धेरै हल्लिएको। यो सबै गोरु हिँड्दो रहेछ नि त, यहाँबाट गोरु हिँडाउँदो रहेछ। आमामा यो काठ त लुमकिगएको छ साथी हो, ठाउँ ठाउँमा काठ लगाएको रहेछ क्या, यस्तो भइगएको छ क्या पुलै सबै अप्ठ्यारो छ। आमामामा कति धेरै लिर्खिङ लिर्खिङ, आमा लम्मै पछि जान्छ त हौ बिचमा त, टेको अनि सत्तै पछि जाँदैछ तल। यो सबै बाँसले टालटुल गरेर यस्तो साह्रो हल्लिन्छ नि लठारो त तल तल झरिजान्छ के।
वर्ष भयो त अनि
हामी त्रिवेणीमा आइपुगेको छौँ। अब हामी यहाँ डुङ्गा पर्खिन्छौँ। डुङ्गा आएपछि मोटरेबल बोट भन्छ क्या है, पानी जहाज, हाम्रो देशको पानी जहाज, पानी जहाज चढेर यहाँबाट लाग्छौँ चतरातिर।
नेपालको पानी जहाज।
हामीले एकछिन वेट गर्नुपर्ने हुन्छ यहाँ। यस्तो छ यहाँको वरिपरिको भ्यू चाहिँ। यहाँबाट बगेको छ तमुर नदी, यहाँनिर आएको छ अरुण नदी, अनि अलिकति माथि अरुण नदी र सुनकोसीको सङ्गम स्थल। ल हामी चाहिँ अब डुङ्गा चढेर चतरातर्फ जाँदैछौँ। यात्रा सुरु।
भिडियो भिडियो भिडियो।
ओहो डेन्जर पो कोल्टिँदो रहेछ त। ओभर कोल्टिँदो रहेछ नि,
वाह वाह वाह, हामी चतरा जाँदै हो, चतरा जाँदै हो।
टोपी उडाउने रहेछ नि।
उडाउने रहेछ है।
ओ ए ढुङ्गामा ठोकिँदैछ कि हो? अनि घत्र घत्र गर्छ त हौ
ढुङ्गामा ठोकेको हो के हो यो?
छालमा।
छालमा छालमा ठोक्यो भने त बिग्रिगयो नि छोरा।
ओ my God, गुदुङ कि गुदुङ, अफरोडमा हिँड्ने जस्तै हुने रहेछ त हौ।
तर डेन्जरै हुने रहेछ नि। ऊ घुमोस् त, हो त्यस्तो छ र।
ओहो
अरे आफूतिर पनि फर्काउनु त हिरो। हावाले
हामी अघि नै ओहो oh my God, oh my God, अघि नै हामी आएको अकरको भिर यता मासतिर है, अकरको भिर हो यो चाहिँ।
बिरो हो हामी आएको।
हामी फर्किँदैछौँ तलबाट।
गड, ओभर टर्निङमा चाहिँ ओभर, टर्निङमा चाहिँ ओभरै हो।
दामी।
हाम्रो यात्रा सम्पन्न भएको छ त्रिवेणीबाट बराह क्षेत्रसम्मको। म यसरी टोपी लगाउँछु। बब्बाल एक्सपिरियन्स है, दामी बोटिङको। ल ल ल है त, ल धन्यवाद है। ल हामी ठ्याक्कै बराह क्षेत्रमा आइपुगेको छौँ। हामी माथि जान्छौँ, हाम्रो बाइक छ बराह क्षेत्रमा, बाइकबाट फेरि तल हामी चतरा लाग्छौँ। त्यही हो गाइस, आजको चाहिँ यस्तै भयो टुर। हामी माथि के भन्छ सिम्ले चाहिँ पुग्न सकेनौँ आज, किनभने अबेला भएको हुनाले खाना बनाएर खाँदाखेरि सिम्ले चाहिँ म नेक्स्ट टाइम घोरेटारपट्टिबाट सडकको बाटोबाट आउँछु, त्यति बेला हेरौँला। आजको भिडियो चाहिँ लगभग यति नै। अब हामी लाग्छौँ चतरातिर। त्यही हो, पुरानो बाटोको अलिकति थोरै झलक देखाउने कोसिस गरेको छु। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी लाग्दैछौँ यहाँ माथि बराह क्षेत्र मन्दिर आइपुगिसकेका छौँ। अब यहाँ हामीले बिहान बाइकको छोडेको ठाउँबाट बाइक लिएर लाग्छौँ चतरातिर।